गौतम बुद्ध भन्नुहुन्छ, बुद्धिमान मानिसहरू शान्त रहन्छन्, समझदार मानिसहरू बोल्ने गर्छन् र मूर्ख मानिस बहस गर्दछन्। तपाईँ अरू मानिस जस्तै हुनुहुन्छ। तपाईँलाई डर र पीडा भएझैँ अरूलाई पनि हुन्छ। त्यसैले अरूलाई कष्ट हुने काम कहिल्यै पनि नगर्नुहोस्। भाग्यमानी ती व्यक्ति होइनन् जसले सबै कुरा राम्रो पाउँदछन्। भाग्यमानी त ती व्यक्ति हुन् जसले जे पाउँछन् त्यसलाई नै राम्रो बनाउँछन्। इच्छाको अन्त्य कहिले पनि हुँदैन। यदि तपाईँको एउटा इच्छा पुरा भयो भने दोस्रो इच्छा तुरुन्तै जन्मिन्छ। दुःख पाउनु स्वाभाविक हो, तर दुखी हुनु वा नहुनु तपाईँको हातमा छ। खुसीको कुनै पनि बाटो हुँदैन। खुसी आफैमा एउटा बाटो। यदि तपाईँ जीवनमा खुसी हुन चाहनुहुन्छ भने अरूसँग के छ त्यसमा होइन, आफूसँग जे छ त्यसमा बढी ध्यान दिनुहोस्। एउटा जाग्रात व्यक्तिलाई रात लामो लाग्छ, थाकेको व्यक्तिलाई यात्रा लामो लाग्छ। त्यसैगरी साँचो धर्म नबुझेको मूर्खको लागि जीवन र मृत्युको चक्र पनि लामो लाग्छ। अरूलाई सहयोग गर्न धन होइन, राम्रो मन चाहिन्छ। सबै गलत काम मनमै जन्मिन्छन्। मन परिवर्तन भयो भने गलत विचार पनि आफै हराउँछन्। साँचो सम्बन्ध पुरानो पुस्तक जस्तै हुन्छ। पुस्तक जति पुरानो भए पनि शब्द परिवर्तन हुँदैनन्। जो मानिसले अरूको ईर्ष्या गर्छ उसको मनमा कहिले पनि शान्ति रहँदैन। घृणालाई घृणाले होइन, प्रेमले अन्त्य गर्नुपर्छ। जीवनमा सबै दिन राम्रो नहुन सक्छ, तर हरेक दिन केही न केही राम्रो अवश्य हुन्छ। सजिलै पाएको सफलता लामो समयसम्म टिक्दैन र लामो समयसम्म टिक्ने सफलता सजिलै पाइँदैन। मानिस जन्मले होइन, कर्मले महान बन्छ। हजारौं खोक्रा शब्दभन्दा त्यो एक शब्द राम्रो हुन्छ जसले शान्ति लिएर आउँछ। याद राख्नुहोस्, प्रयोग नगरुन्जेलसम्म तपाईँले बोलेका, सिकेका र पढेका वाक्यहरू बेकार हुन्छन्। एउटा जङ्गली जनावरभन्दा धेरै खतरनाक एउटा कपटी मित्र हुन्छ, किनभने जनावरले तपाईँलाई केवल शारीरिक नोक्सानी मात्रै पुर्याउँछ, जबकि कपटी मित्रले तपाईँको विवेकलाई नष्ट गर्छ। त्यसैले त्यस्ता मित्रदेखि सावधान रहनुहोस्। हजारौं युद्ध जित्नुभन्दा आफ्नै मनमाथि विजय पाउनु श्रेष्ठ हो। एकपटक आफूलाई जित्नुभयो भने त्यो विजय कसैले पनि खोस्न सक्दैन। सत्यको मार्गमा हिँड्ने व्यक्तिले दुईवटा गल्ती गर्न सक्छन्। एउटा पुरा बाटो नहिँड्नु, अर्को सुरुवात नै नगर्नु। समझदार मानिस त्यो हो जसले धैर्य राख्ने, क्रोधित नहुने अनि निडर हुने गर्दछ। ज्ञान ध्यानबाट जन्मिन्छ, ध्यान बिना ज्ञान हराउँछ। शरीर स्वस्थ राख्नु हाम्रो जिम्मेवारी हो। शरीर अस्वस्थ भए मन र सोच पनि अस्वस्थ हुन्छ।